ऱ्यापिड फायरमा जाउँ न, केही प्रश्नहरू छन्, यसमा चाहिँ सिधै यो या त्यो छान्नुपर्छ, लामो उत्तर दिन पाइँदैन।
हस् हस् हस्
रेडी हुनुहुन्छ सर ऱ्यापिड फायरलाई?
हस् हस्।
सत्ता कि सिद्धान्त?
सिद्धान्तै मुख्य कुरा हो।
प्रचण्डसँगको सहकार्य राजनीतिक आवश्यकता कि बाध्यताको गल्ती?
आधा आधी भन्नुहोस्। अहिलेको यतिखेरको कुरा चाहिँ प्रदेशको कुरा सोध्नु भएको हो नि, केही बाध्यता पनि हो, केही आवश्यकता पनि हो। समग्रतामा कुरा गर्नुहुन्छ भने त्यो अहिलेको आवश्यकता होइन।
ओके। स्थिरता कि प्रतिस्पर्धा?
अब स्थिरता नै प्रधान कुरा हो यतिखेर।
जबज जनवादी सिद्धान्त कि तपाईँहरूको अध्यक्षको तजबिज?
जनवादी सिद्धान्त नै आजको कुरा हो नि।
पार्टीभित्रको असन्तोष आन्तरिक लोकतन्त्र कि पदको बार्गेनिङ?
पदको बार्गेनिङ मात्रै होइन, यो विधिको लागि लडेको आवाज पनि हो।
प्रदेश सरकारहरू अधिकारको विकेन्द्रीकरण कि कार्यकर्ता र नेता पोस्ने केन्द्र?
जनतालाई केन्द्र भागमा राखेर विकेन्द्रीकृत गर्नु नै त्यसको चाहिँ काम हो, त्यसको आवश्यकता हो। कार्यकर्ता पालन पोषण गर्ने जस्तो भएको छ, त्यसबाट बाहिर आउनुपर्छ।
ओली कि प्रचण्ड?
बडा दुईवटा अप्ठ्यारो प्रश्न गर्नुभयो। म त दुवैलाई बिदा गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ।
ए दुवै होइनन्, दुवै होइनन्।
दुवैलाई बिदा गरेर उहाँहरूले ह्यान्डओभर गरेर नयाँ मान्छे आमा आउन्, नयाँ ढङ्गले देश अगाडि लिएर जाउँ भन्ने मान्छे हुँ म।
ओके। केपी शर्मा ओली, यो पनि नसोध्ने है क्या आदेश, तर रेकर्डमा पनि राख्नुपर्छ, तपाईँको अध्यक्ष हो।
नसोध्नु भयो हुन्छ त्यो। हजुर।
केपी शर्मा ओली दूरदर्शी नेता कि सर्वसत्तावादी प्रशासक?
अब अनुभवले के देखायो भने दूरदर्शी त देखिएन। किन दूरदर्शिता थियो भने 23 गतेकै त्यो घटनामा पनि उहाँले सुरुमै राजीनामा दिए भए परिस्थिति फरक हुन सक्थ्यो।
ओके। दोस्रो लाइनको बारेमा केही भन्नु छ? सर्वसत्तावादी।
त्यो भनिनँ मैले त्यसमा।
बालेन कि परम्परागत राजनीति?
अब बालेन तपाईँले सिम्बोलको रूपमा कुरा गर्नुभएको हो भने मैले बालेन भन्छु सिम्बोलको रूपमा, होइन, परम्परागत कुरा होइन।
एब्सोल्युटली।
तर बालेन पनि स्थायी र स्थिर कुरा हो भने म मान्दिनँ, मैले त्यस्तो देख्दिनँ, किनभने यसको आरम्भ मात्रै हो।
ओके,
पहिलाका पङ्क्तिलाई चाहिँ लामो कालसम्म राजनीतिमा बस्नको लागि जे सहजता हुन्थ्यो, अबका सांसदहरूले एकपटकबाट दुई पटक जित्नलाई पनि कठिन हुन्छ।
ठिक छ। बालेन शाह पुराना दलहरूको कुशासनप्रतिको आक्रोश कि भविष्यको विकल्प?
हिजोको कुशासनप्रतिको पनि विद्रोह हो।
रासपा कि पुराना दल?
त्यो त मलाई नसोध्नुहोस्, किनभने म रासपा होइन, मेरो दल नै सुधार भएन भनेर लड्ने मान्छे हुँ म। त्यस कारणले रासपा पनि विकल्प नहुन सक्छ नि त भोलि।
रासपा र बालेन नयाँ आशा कि राजनीतिक प्रयोग?
एउटा नयाँ प्रयोग हो यो।
अर्थतन्त्र कि राजनीति?
म चाहिँ अर्थतन्त्र भन्छु।
नेपाली अर्थतन्त्र सुधारको बाटोमा कि भेन्टिलेटरमा?
भेन्टिलेटरमै त छैन, स्ट्याटस कोमा छ।
अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थशास्त्रका पण्डित कि व्यवहारिक प्रशासक?
अर्थशास्त्रमै उहाँको ज्ञान देखियो व्यावहारिक कुराभन्दा।
आजको सबैभन्दा ठुलो सङ्कट?
आजको मुलुक नै अब सुरक्षाको, मुलुकको एक्जिस्टेन्समै प्रश्न खडा हुने हो कि भविष्यमा भन्ने म देख्दैछु।
नेपालको सबैभन्दा ठुलो सम्भावना?
नेपाल चाहिँ सम्भावना चाहिँ भविष्यमा म चाहिँ के देख्छु भने टुरिज्म हाम्रो एउटा ठुलो सम्भावना हो।
ओके,
त्यो टुरिज्मको सम्भावना म किन भन्दैछु भने विश्वका 2 अरब मान्छेहरू, 2 अरब 85 करोड मान्छेहरू हाम्रो बगलमा छन्। ती जम्मैलाई चाहिँ विकसित देशले चाहिँ भिसा दिँदैनन्।
ठिक छ, ठिक छ।
ऊ आफ्नो देश विकास हुँदा हाम्रो देशमा पनि त्यसको इम्प्याक्ट पर्छ।
ओके। एउटा निर्णय फेरि गर्ने मौका पाउनुभयो भने के बदल्नुहुन्थ्यो?
म त यतिखेर चाहिँ म मुख्य कुरा अघि जो मैले भने त्यो इकोनोमिक प्रायोरिटीलाई म बदल्थेँ।
राजनीतिले तपाईँलाई के सिकायो?
राजनीतिले समाज परिवर्तनको एउटा महत्त्वपूर्ण चाहिँ के भने मार्गदर्शन गर्ने, दिशाबोध गर्ने क्षेत्र हो। समाजको परिवर्तन गर्ने, दिशाबोध गर्ने क्षेत्र हो। ममा पनि जो ज्ञान, मेरो जे चिज मैले प्राप्त गरेको छु त्यो त्यसकै दिशाबोध नै हो।
तपाईँलाई सबभन्दा बढी डर केबाट लाग्छ?
सबभन्दा धेरै चाहिँ मेरो मुलुक चाहिँ सधैँ यस्तै दुखी र गरिबहरूको देश हो भनेर त्यो पहिचानमा उभिनुपर्छ कि भन्ने डर लाग्छ।
मन्त्री बन्ने अथवा सत्तामा पुग्ने चाहना अझै छ?
त्यो मेरो हिजै पनि प्रायोरिटीमा धेरै भएन। तपाईँलाई म भनौँ, म सौराहामा थिएँ, ओलीजीले फोन गरेर तपाईँ मन्त्री बन्ने हो भनेर सोध्नु र मैले के भने के मन्त्री बनाउनुहुन्छ भनेर सोधेँ मैले।
ठिक छ,
म अर्थमन्त्रीको रूपमा काम गर्न चाहन्छु, मेरो विषयको सभ्यता त्यो हो, त्यसमा राख्नुहुन्छ भने म बस्छु, भने त्यहाँ हुँदैन भनेपछि मैले त्यसो भए मलाई चाहिएन भने
ठिक छ, हुन्छ। ऱ्यापिड फायर हो यो। एउटा वाक्यमा नेपाल अब कता जाँदैछ?
मैले अघि भने नि, हामीले सरकारको सामु ठुलो पोसिबिलिटी पनि छ, सँगसँगै त्यत्तिकै ठुलो चुनौती पनि छ।
इमान्दारिता चाहियो। मैले जहिले पनि यो नोट हरेक प्रोग्रामको एन्ड नोट चाहिँ पोजिटिभ उसमा एन्ड गर्न खोज्छु र इमान्दारिता, जसले जे बहस गरे पनि अब इमान्दारिता चाहियो।
इमान्दारिता चाहियो होइन? यस, इमान्दारिता चाहिँ हो चाहियो,
इमान्दारिता भएन भने केही पनि हुँदैन।
के पनि हुँदैन। र इमान्दारी प्लस भिजन पनि चाहिन्छ।